स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू यहाँ समक्ष चाहिँ राख्ने गरेका छौँ। यसै क्रममा आज यहाँहरूलाई चाहिँ एकदम युजफुल हुने र भिन्न किसिमको ट्रिक्सको जानकारी दिन जाँदैछु। यहाँहरूले पनि फेसबुकमा हेर्नुभएको होला, लाइभ देखिरहनु भएको छ। लाइभ भनेर चाहिँ रेकर्डेड भिडियोहरू राखेर लाइभ भनेर लेखेर आइरहेको हुन्छ। रातको समय हुन्छ, दिउँसो हाम्रो गाडी साडी चलेको घुमेको चाहिँ लाइभ भनेर भिडियो यहाँहरूले हेरिरहनु भएको होला फेसबुकमा। हो, आज यहाँहरूलाई चाहिँ हाम्रो मोबाइल ल्यापटप पिसीमा भएको रेकर्डेड भिडियोलाई चाहिँ फेसबुकमा लाइभ गरेर कसरी प्रयोग गर्ने भन्ने जानकारी चाहिँ राख्न जाँदैछु। रेकर्डेड भिडियोलाई चाहिँ लाइभ पोस्ट गर्न सकिन्छ फेसबुकमा भन्ने त्यो चाहिँ कसरी भन्ने जानकारी दिन जाँदैछु। त्यसको लागि चाहिँ यहाँहरूले चाहिँ एउटा सफ्टवेयर डाउनलोड गर्न पर्ने हुनेछ। सफ्टवेयरको लागि चाहिँ यहाँहरूले चाहिँ एउटा कुनै पनि ब्राउजरमा जानुहोला र गुगलमा गएर सर्च गर्नुहोला, OBS नाम गरेर सर्च बारमा गएर सर्च गरिदिनु होला। सर्च गरेको पहिलो नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ ओपन ब्रोडकास्टिङ सफ्टवेयर भन्ने, यसलाई ओपन गर्नुहोला। र यो सफ्टवेयरमा चाहिँ हाम्रो जुनै पनि अपरेटिङ सिस्टमलाई लाग्नेछ। यहाँ हेर्न सक्नुहुन्छ विन्डो छ, म्याक छ, लिनक्स छ। यहाँहरूको जुन चाहिँ अपरेटिङ सिस्टम छ त्यो चाहिँ त्यही अनुसार यहाँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। विन्डो छ भने यहाँ क्लिक गरिदिनु होला र डाउनलोड स्टार्ट हुन्छ। यो चाहिँ मैले डाउनलोड गरिसकेको छु र इन्स्टल पनि गरिसकेको छु। हो, यो चाहिँ कसरी प्रयोग गर्ने भन्ने चाहिँ यहाँहरूलाई चाहिँ म देखाउँदैछु। त्यसको लागि चाहिँ यहाँहरूको पिसीमा चाहिँ यो सफ्टवेयर डाउनलोड गरिसके पछाडि र इन्स्टल गरिसके पछाडि सफ्टवेयर ओपन गर्नुहोला। म यहाँ ओपन गर्दैछु। ओपनिङ हुन अलिकति टाइम लागेको छ, ओपन भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ माथि एउटा फ्रेम छ, मुनि एउटा सिन लेखेको छ, सोर्स फाइल दिइरहेको छ, अडियो सेक्सन दिएको छ, साइडमा चाहिँ सेटिङको अप्सनहरू दिएको छ। यहाँहरूले चाहिँ पहिला चाहिँ सिनमा जानुहोला र यहाँ मुनि प्लसको आइकन देख्नुभएको छ, प्लसमा गएर एउटा सिन एड गर्नुहोला। यो प्लस गरिसके पछाडि एड सिन भन्ने आउँछ। यो फर्स्टको वान सिन भयो, यहाँ सेकेन्डमा चाहिँ सिन टू दिइरहेको छ, यसलाई चाहिँ ओके गर्नुहोला। र यहाँ हेर्न सक्नुहुन्छ सिन टू पनि प्लस भएको छ। सिन वान चाहिँ म ब्ल्याङ्क राख्दैछु। सिन टूमा गएर चाहिँ सोर्स फाइलमा अब जाँदैछु। अब म यहाँ सोर्स फाइलको प्लस आइकनमा ओपन गर्दैछु र यहाँ मिडिया सोर्स सेलेक्ट गर्दैछु। मिडिया सोर्समा ओपन गरिसके पछाडि नयाँ विन्डो ओपन हुन्छ र यसलाई चाहिँ यहाँहरूले चाहिँ ओके गरेर अगाडि बढ्नुहोला। र यहाँ चाहिँ लोकल फाइल भनेर दिइरहेको छ र यहाँ ब्राउजर दिइरहेको छ। यहाँहरूको चाहिँ कुनै पनि भिडियो यहाँहरूले चाहिँ फेसबुकमा रेकर्डेड भिडियोलाई लाइभ गर्न चाहनुहुन्छ भने यो ब्राउजरबाट त्यो भिडियोलाई चाहिँ ओपन गर्नुहोला, यहाँ सेलेक्ट गर्नुहोला। मेरो चाहिँ यहाँ पेन ड्राइभमा छ, मैले रेकर्डेड भिडियो म यहाँबाट सेलेक्ट गर्दैछु। मेरो भिडियो यही हो, म यसलाई सेलेक्ट गरेँ र सेलेक्ट गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ यो फाइल यहाँ आइसकेको छ। यस पछाडि यहाँहरूले चाहिँ ओके गरेर अगाडि बढ्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ यो स्क्रिनमा आइसकेको छ। यो स्क्रिनमा साइडमा रातो बटन दिइरहेको छ। यहाँहरूले चाहिँ स्क्रिनलाई एडजस्ट गर्न सक्नुहुन्छ, यो यहाँबाट मिलाउन सक्नुहुन्छ तानेर। यहाँले हेर्न सक्नुहुन्छ मैले सिन टूमा चाहिँ यो राखेको थिएँ, सिन वानमा चाहिँ मैले ब्ल्याङ्क छोडेको थिएँ। त्यसरी म अहिले चाहिँ यहाँ प्ले भएको मैले लाइभमा जाँदाखेरि जहाँबाट प्ले भइरहेको हुन्छ त्यहीँबाट सुरु हुन्छ। त्यही कारणले म सिन वानमा जाँदैछु। सिन वानमा चाहिँ ब्ल्याङ्क छ। यो गरिसके पछाडि यहाँहरूले चाहिँ यो कन्ट्रोल प्यानल यहाँ साइडमा छ र कन्ट्रोल प्यानलको यो सेटिङ अप्सनमा जानुहोला। सेटिङ अप्सनमा पनि धेरै अप्सन छन्, राइटमा हेर्न सक्नुहुन्छ जेनरल छ, स्ट्रिम छ। म हाम्रो लागि चाहिँ हामी चाहिँ लाइभ स्ट्रिम जानुपर्ने छ। स्ट्रिममा गएर चाहिँ सिलेक्ट गर्नुहोला र यहाँ स्ट्रिम टाइप भनेको छ, स्ट्रिम टाइपलाई चाहिँ सर्भिस स्ट्रिमिङ सर्भिसमा जानुहोला र यहाँ चाहिँ सर्भिसमा चाहिँ मैले फेसबुक लाइभमा जाँदैछु र सर्भिसमा डिफल्ट राख्नुहोला र यहाँ चाहिँ स्ट्रिम की भनेर मागिरहेको छ। यो की चाहिँ कहाँबाट ल्याउने भन्दाखेरि हामी चाहिँ फेसबुकमा जाँदैछौँ, फेसबुकको एउटा पेजलाई चाहिँ हामीले लाइभ गर्न जाँदैछौँ।
त्यसको लागि चाहिँ त्यही पेजमा गएर त्यहाँबाट चाहिँ हामीलाई की चाहिने हुन्छ। म टेक्नो इन नेपालीमा जाँदैछु। की निकाल्नको लागि यहाँहरूले की निकाल्नलाई पब्लिसिङ टुलमा जानुहोला र पब्लिसिङ टुलमा गइसके पछाडि यहाँ साइडमा भिडियो भन्ने देख्न सक्नुहुन्छ, यो भिडियोमा जानुहोला। भिडियोमा गए पछाडि यहाँ प्लस र लाइभ भन्ने दिइरहेको हुन्छ। यो लाइभलाई चाहिँ यहाँहरूले चाहिँ क्लिक गर्नुहोला। लाइभमा क्लिक गरिसके पछाडि यहाँ connect your live stream on the live API भनेर हेर्न सक्नुहुन्छ सुरुमा, र यहाँ स्ट्रिम की भनेर यहाँ दिइरहेको छ। यसलाई चाहिँ कपी गर्नुहोला, कन्ट्रोल सी गरेर हाम्रो यहाँ की मागेको ठाउँमा त्यही पेस्ट गरिदिनु होला। त्यही की पेस्ट गरे पछाडि यहाँ एप्लाई गरिदिनु होला र ओके गरिदिनु होला। लगभग अब हाम्रो रेडी भइसकेको छ र यहाँ चाहिँ यहाँहरूले चाहिँ सिन टूमा गएर स्टार्ट स्ट्रिममा गरिदिनु होला, स्टार्ट गरिदिनु होला। लाइभ चाहिँ अब स्ट्रिम लाइभ गरिदिनु होला। स्ट्रिम लाइभ गरिसके पछाडि गो टु लाइभ, यो गो टु लाइभ बटनमा यहाँ चाहिँ हेर्न सक्नुहुन्छ प्रिभ्यू देखाइरहेको छ। त्यस पछाडि गो टु लाइभमा जानुहोला र अब हाम्रो चाहिँ यो लाइभमा गइसकेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। अब यो मेरो रेकर्डेड भिडियो चाहिँ लाइभमा गएको छ। अहिलेसम्म एकजनाले पनि हेरेको छैन। म अर्को मोबाइलबाट चाहिँ यो भिडियो हेर्दैछु। जसरी हाम्रो युट्युबमा लाइभमा गइन्छ त्यसरी नै यहाँ देखाउँदछ। यहाँले हेर्न सक्नुहुन्छ माथि लाइभ दिइरहेको छ। मेरो चाहिँ स्पिड अलिकति स्लो भएको कारणले पिक्चर चाहिँ अलिकति नेटको स्पिड कम भएको कारणले चाहिँ पिक्चर यसरी आइरहेको छ। म यसलाई इन्ड गर्दैछु। यसरी नै यहाँहरूले पनि आफ्नो कुनै पनि रेकर्डेड भिडियोलाई चाहिँ फेसबुकमा लाइभ राख्न सक्नुहुन्छ र यसको लागि चाहिँ यहाँहरूले चाहिँ एउटा OBS software चाहिँ डाउनलोड गर्नुपर्ने हुनेछ। यहाँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र यदि यहाँहरू हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला। आगामी दिनमा पनि हामी यस्तै नयाँ रोचक, इन्ट्रेस्टिङ, युजफुल हुने भिडियोहरू चाहिँ ल्याउनेछौँ। यति भन्दै यहाँसम्म बिदा लिन चाहन्छु। आज।